अहिले पनि हामी मुग्लिङ-पोखरा सडक खण्डको आबु खैनीको खरे खोला भन्ने ठाउँमा छौँ, जुन चाहिँ पूर्वी खण्डको स्टार्टिङ पोइन्ट हो। आजको भिडियोमा हामी हजुरलाई मुग्लिङ-पोखरा सडक खण्डको यात्रा कति समय लाग्छ, पहिरो पश्चात त्यस्तै गरी मुग्लिङ नागढुवा सडक खण्डको अहिले यात्रा गर्न कति समय लाग्छ, त्यस्तै गरी मुग्लिङ नारायण सडक खण्ड र सँगसँगै बुटवल नारायण सडक खण्ड पनि अहिले कति समय लाग्छ र अहिले उक्त ठाउँहरूको अवस्था कस्तो छ, हामीहरू आज कुराकानी गर्नेछौँ। र सँगसँगै आजको भिडियोमा हामीहरू मुग्लिङ-पोखरा सडक खण्डको स्टार्टिङ पोइन्ट आबु खैनीको खरे खोलादेखि पोखरासम्म सडकको अवस्था कस्तो छ जस्ताको तस्तै हेरेछौँ। हालाकि आजको भिडियोमा हामी कहाँसम्म हजुरलाई देखाउन सक्छौँ र त्यसपछि भने हामी अर्को अपडेटमा आजको भिडियो जहाँनिर इन भएको उक्त ठाउँदेखि फेरि पछिल्लो चरणको अपडेट भिडियोमा पक्कै पनि हजुर हामी जानकारी गराउनेछौँ। र त्यसै गरी आजको भिडियोमा हामी हजुरलाई ठुला साना गरी मुग्लिङदेखि पोखरासम्म कुन कुन ठाउँमा कति पहिरो गएको छ अथवा जोखिम रहेको छ, त्यसै गरी बाटोको अवस्था सुरक्षित छ कि छैन, यो विषयमा हामीहरू कुराकानी गर्नेछौँ। र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टमा राख्नुभएको जिज्ञासाहरू पनि केही हदसम्म हटाउने कोसिस गर्नेछु। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुग्लिङ-पोखरा सडक खण्डमा घुटिरहेका छौँ। आजको भिडियो म हजुरलाई आबु खैनीको खरे खोलाबाट सुरु गरेको छु। अब एन्ड भने कहाँसम्म पुग्छौँ हामीहरू उक्त ठाउँसम्म हजुरलाई देखाउनेछौँ र बाटोको अवस्था के कस्तो छ, पहिरोहरू कहाँ के कस्तो गइरहेको छ जस्ताको तस्तै हामी हजुरलाई देखाउनेछौँ। भर्खरै प्राप्त जानकारी अनुसार साँझको अथवा बेलुकीको 8 बजीतिर तपाईँको मुग्लिङ नारायण सडक खण्डको टोपे खोला भन्ने ठाउँमा गुडिरहेको इबी हाइसमाथि पहिरो फुस्रे पहिरो खसेर लाग्दाखेरि उक्त हाइसमा भने क्षति भएको छ। भगवानको कृपाले मानवीय क्षति भने भएको छैन। त्यसै गरी मुग्लिङ नारायण सडक खण्डको अहिले 9 किलो भन्ने ठाउँमा सडक भाँसिएको हुँदा उक्त ठाउँमा एकतर्फी सडक सञ्चालनमा आएको कारणले गर्दाखेरि उक्त ठाउँमा भने केही समय जाम हुन सक्छ, नत्र भने अहिले मुग्लिङ नारायण सडक खण्ड सामान्य अवस्थामा थियो। पानी नपरे पनि अहिले विभिन्न सडक खण्डमा फुस्रो पहिरो झर्ने हुँदा विशेष ध्यान दिएर यात्रा गर्नुहोला। त्यो अहिले मुग्लिङ नारायण सडक खण्डको दुईवटा पुलहरू भने अहिले पिच भइरहेको छ। यो दसैँ अगाडि दुईवटा पुल सञ्चालनमा ल्याउने गरी यो विषयमा छिट्टै अर्को अपडेट भिडियो बनाएर लिएर आउनेछु। र अहिले मुग्लिङ नारायण सडक खण्डमा भने 9 किलोमा बाहेक अन्य सडक खण्डमा भने जाम भएको छैन। त्यसै कारणले गर्दा अहिले मुग्लिङदेखि नारायणसम्म जानको लागि 45 मिनटदेखि 1 घन्टासम्म समय लागेको भन्ने जानकारी आएको छ। त्यस्तै गरी मुग्लिङ नागढुवा सडक खण्ड पनि आज सामान्य अवस्था थियो र खासै जाम भने भएको थिएन। जुन हिसाबले चितवनमा रोकेर राखेको ट्रकहरू भने आज चाहिँ तपाईँको समय समय मिलाएर चाहिँ पठाएको थियो, जसले गर्दाखेरि विभिन्न ठाउँमा ट्रकहरू रोकेर राखेको थियो, कुरिन्टारमा रोकेर राखेको थियो, त्यसै गरी रामनगरमा रोकेर राखेको थियो र समय मिलाएर उक्त ट्रकहरूलाई छोडेको थियो, जसले गर्दाखेरि तपाईँको केही समय जाम भए जस्तो भएको भए तापनि आज मुग्लिङ नागढुवा सडक खण्ड भने सामान्य अवस्थामा थियो। र उहाँको भनाइ अनुसार मुग्लिङ नागढुवा सडक खण्डमा यात्रा गर्दा समय भने तपाईँको 5 देखि 7 घन्टासम्म लागेको भनेर जानकारी आएको छ। त्यस्तै गरी योभन्दा अगाडिको भिडियोमा धेरै सरहरूले कमेन्ट गर्नुभएको थियो कि अहिले काठमाडौँ जानको लागि स्कुटरमा जान अथवा बाइकमा जानलाई कतिको समस्या छ कि छैन भनेर सोध्नु भएको थियो। समस्या छैन, स्कुटर बाइक जेमा पनि हजुर जान सक्नुहुन्छ, तर अहिले सडक धुलो र हिलो भएको कारणले विशेष ध्यान दिएर सावधानीपूर्वक चाहिँ चलाउनु होला। र त्यस्तै गरी जुन हिसाबले स्कुटरलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ, खाल्टाखुल्टी बढी भएको कारणले गर्दाखेरि, त्यस्तै गरी धेरै धुलो भएको ठाउँमा चाहिँ हजुरहरू हेडलाइट तथा इन्डिकेटरको प्रयोग गर्नुहोला। र त्यस्तै गरी मुग्लिङ नागढुवा सडक खण्डमा यात्रा गर्दा हजुर धार्केदेखि सीतापाइला निस्किने वैकल्पिक बाटो रहेको छ, उक्त वैकल्पिक बाटो पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी मुग्लिङ पोखरा सडक खण्ड पनि आज सामान्य अवस्थामा थियो। हालाकि विभिन्न ठाउँमा पहिरोहरू गएको छ, उक्त पहिरोहरू हटाएको छैन र पनि मुग्लिङ पोखरा सडक खण्ड भने सामान्य अवस्थामा थियो। मुग्लिङदेखि पोखरासम्म जानको लागि हजुर समय भने 2.5 घन्टादेखि 3 घन्टासम्म लाग्ने भनेर जानकारी आएको छ। र अहिले मुग्लिङ पोखरा सडक खण्डको विभिन्न ठाउँहरूमा सडक निर्माण काम भएको भए तापनि पहिरो आएर सडक अवरुद्ध भने भएको छैन र पनि पहिरो नहटाउँदा पनि हजुर जुनसुकै सवारी साधनहरू लिएर जान सक्नुहुन्छ, बाटो ठिकै रहेको अवस्था छ। तर मुग्लिङ पोखरा सडक खण्ड भने 4 लेनको भएको र जहाँ चाहिँ 4 लेनको पिच सञ्चालनमा आइसकेको ठाउँहरूमा भने अहिले चाहिँ तपाईँको विशेष गरेर सवारी साधनहरू झुकिन सक्छ, उता ठाउँमा विशेष ध्यान दिएर हजुर सवारी साधन चलाउनु होला। किनभने अहिले 4 लेनको सडक भएको भए तापनि 2 लेनको सडकहरू कहीँ कतै चाहिँ बन्द भएको कारणले गर्दाखेरि अहिले 4 लेनको सडकमा पनि एकतर्फीमा मात्रै दुईतर्फको सवारी साधन आउने जाने गर्ने हुँदा हजुरहरू झुकिन सक्छ। त्यसै कारणले गर्दाखेरि र विभिन्न ठाउँहरूमा सडक बन्द रहेको भए तापनि उक्त ठाउँहरूमा साइनबोर्ड नहुँदा हजुर झुकिन सक्छ। विशेष सावधानीपूर्वक यात्रा गर्नुहोला। अब भने हामी मुग्लिङ-पोखरा सडक खण्ड, मुग्लिङ नारायणघाट सडक खण्ड, मुग्लिङ काठमाडौँ सडक खण्डको अवस्था सामान्य रहेको भए तापनि बुटोल नारायण सडक खण्ड भने निकै नै शास्तिपूर्ण रहेको अवस्था छ। हिजो साँझ 6:30 बजे दाउन्नेको खुर्सानी खोला नजिकै सडक पुनः भाँसिँदा सडक पूर्ण रूपमा ठप्प रहेको थियो र आज बिहान 5 बजेदेखि उक्त भाँसिएको सडक मर्मतको लागि खटिएको थियो र जुन हिसाबले दाउन्नेको खुर्सानी खोलामा भाँसिएको सडक एकतर्फी रूपमा मात्रै खोल्नको लागि पनि 11 बजेको थियो अथवा 11 बजेसम्म लागेको थियो। र त्यस्तै गरी जुन हिसाबले उक्त दाउन्नेको सडक भाँसिसकेपछि सडक दुवैतर्फ ठप्प रहेको अवस्थामा पश्चिमबाट आउने सवारी साधनहरूलाई भने भूमिमा रोकेर राखिएको थियो। दाउन्नेमा भाँसिएको सडक मर्मत गरी दुईतर्फीका सवारी साधन सञ्चालनमा आएको भए पनि सवारीको अत्यधिक चाप भएको कारणले गर्दाखेरि लगभग साँझको 8 बजेसम्म 2 किलोमिटर दूरी पार गर्न 1 घन्टा लागेको यात्रुहरूको भनाइरहेको छ। त्यसै गरी बुटोल नारायणघाट सडक खण्ड सामान्य अवस्थामा 4 घन्टा लाग्ने, तर जुन हिसाबले सडक अवरुद्ध भइसकेपछि अहिले भने बुटोल नारायण सडक खण्डमा यात्रा गर्न 8 देखि 10 घन्टा लागेको भनेर यात्रुहरूले आफ्नो तितो अनुभव सुनाउनु भएको अवस्था छ। र अहिलेसम्म पनि बुटोल नारायण सडक खण्ड भने सामान्य अवस्थामा आएको छैन। जुन हिसाबले सडक अवरुद्ध भएको थियो, उक्त सडक अवरुद्धमा सवारी साधनको चाप अत्यधिक भएको कारणले गर्दा अहिलेसम्म पनि उक्त सडक खण्डमा भने सवारी साधनहरू सामान्य अवस्थामा यात्रा गर्न सकिएको छैन। अब बुटोल नारायण सडक खण्डपछि फेरि अब भने हामी मुग्लिङ-पोखरा सडक खण्डको कुरा गरौँ। अहिले पनि हामी मुग्लिङ-पोखरा सडक खण्डमा घुटिरहेका छौँ र अहिले यस ठाउँलाई एक्लै फाट भन्छ, जहाँ चाहिँ सडकको दुवैतर्फ पिच भएको अवस्था छ। अहिले मुग्लिङ-पोखरा सडक खण्डको विभिन्न ठाउँहरूमा 4 लेनको पिच सडक भएको भए पनि वर्षाको कारणले गर्दाखेरि जुन हिसाबले सडक फराकिलो बनाउनलाई विभिन्न किसिमको पहाडहरू कटान गरिएको थियो, उक्त कटान गरिएको ठाउँहरूबाट पहिरो जाँदा अहिले एकतर्फी लेन भने पूर्ण रूपमा ठप्प रहेको छ। हालाकि अहिले कहीँ कतै चाहिँ तपाईँको पहिरोहरू हटाउँदै गरिरहेको दृश्य पनि हामीले देख्यौँ र कहीँ कतै पहिरो पूर्ण रूपमा हटाएको पनि छ र कहीँ कतै पनि तपाईँको पहिरो जस्ताको तस्तै अवस्थामा रहेको छ। अहिले मुग्लिङ-पोखरा सडक खण्डमा भने पिचको काम भने ठप्प रहेको अवस्था छ। वर्षाको सिजनदेखि अहिले मुग्लिङ-पोखरा सडक खण्डको कुनै पनि खण्डमा पिच भएको छैन। हालाकि पश्चिम खण्डको 3 ठाउँमा भने पिच भएको थियो वर्षाको समयमा पनि, तर अहिले भने पश्चिम खण्डमा पनि पिचको काम भएको छैन र उहाँहरूको भनाइअनुसार अब दसैँपछि मात्रै पूर्वी खण्ड र पश्चिम खण्ड दुवै खण्डमा एकैसाथ पिच हुने भन्ने कुरा रहेको छ। र अहिले पूर्वी खण्डमा विशेष गरेर पाट काट्ने कामलाई नै फोकस गरेर अहिले पाट काटिरहेको छ। त्यस्तै गरी ड्रेनको कामहरू भइरहेको छ र विशेष गरेर अहिले जुन हिसाबको कलभर्टको कामहरू भइरहेको छ, साइड बारको कामहरू भइरहेको छ। तर जुन हिसाबले पहिरो गएको छ पूर्वी खण्डमा, उक्त पहिरो भने खासै हटाइएको छैन जुन हिसाबले हटाउनु पर्ने हो। र जहाँसम्म लाग्छ अझै केही दिन पानी पर्न सक्ने सम्भावना रहेको कारणले गर्दा फेरि उक्त ठाउँमा पहिरो जान सक्छ भन्ने हिसाबले पनि हुनसक्छ। अहिले उहाँहरूले योभन्दा अगाडि गएको पहिरोहरू भने खासै हटाइएको छैन। त्यसै गरी पश्चिम खण्डमा भने पूर्वी खण्डको तुलनामा अलि आक्रामक तरिकाले अहिले कामहरू भएको भन्ने जानकारी आएको छ। यो विषयमा हामी पक्कै पनि उक्त ठाउँमा गएर हजुरलाई जानकारी गराउँछु। तर अहिले भने हामी पूर्वी खण्डको कुरा गर्नुपर्दा विभिन्न ठाउँमा पहिरो गएको भए तापनि विभिन्न ठाउँमा पहिरो नहटाएर एकतर्फी रूपमा सडक अवरुद्ध भएको भए पनि पूर्वी खण्डमा भने अहिले सहज रूपमा सवारी साधनहरू आवतजावत गर्न सकिन्छ। चाहे 2 पाङ्ग्रे होस्, 3 पाङ्ग्रे होस्, 4 पाङ्ग्रे होस् अथवा त्योभन्दा धेरै पाङ्ग्रे होस्, अहिले पूर्वी खण्ड भने सहज रूपमा यात्रा गर्न सकिन्छ। तर सवारी साधन चलाउँदा भने विशेष ध्यान दिनुपर्ने हुन्छ, किन भन्दाखेरि अहिले पूर्वी खण्डको 4 लेन नै पिच भएको कारणले गर्दाखेरि सडक 4 लेनको भए पनि अहिले 2 लेनमा मात्रै सञ्चालनमा आएको हुँदा विशेष गरेर अहिले दुवैतर्फको सवारी साधनहरू तपाईँको एकै लेनमा आउने हुँदा विशेष ध्यान दिएर सवारी साधन चलाउनु होला। हजुरहरू झुकिन सक्छ, किन भन्दाखेरि अहिले उक्त ठाउँमा जति मात्रामा साइनबोर्डहरू हुनुपर्ने हो त्यति नभएको कारणले गर्दाखेरि कहीँ कतै चाहिँ तपाईँको हामीहरूले साइड बार समेत राखेर चाहिँ तपाईँको बाटो ब्लक गरेको हामीहरू देख्न सक्छौँ। त्यसै कारणले गर्दा विशेष ध्यान दिएर चलाउनु होला। र अझै पनि केही दिन पानी पर्न सक्ने सम्भावना रहेको कारणले गर्दा विशेष बाइचान्स यदि हजुरहरू चाहिँ पहिरो गएर मुग्लिङ-पोखरा सडक खण्ड अवरुद्ध भएको खण्डमा हजुर वैकल्पिक बाटो पनि प्रयोग गर्न सक्नुहुन्छ। तर हजुर मुग्लिङको आबु खैरेनदेखि दमौलीसम्मको बिच सडकमा पहिरो गएर अवरुद्ध भएको खण्डमा हजुरलाई लामो दूरीको चाहिँ वैकल्पिक बाटो चाहिँ छैन। तर पनि यदि हजुर दमौलीदेखि पोखरा सडक खण्डभित्रमा पहिरो गएर सडक अवरुद्ध भएको खण्डमा हजुरहरू दमौलीदेखि तालचोक निस्कने वैकल्पिक बाटो रहेको छ, उक्त बाटो प्रयोग गरेर हजुर जान सक्नुहुन्छ। त्यस्तै गरी यदि हजुर नारायणगढतर्फ जाँदै हुनुहुन्छ भने दमौलीदेखि घुमाउने निस्किने एउटा वैकल्पिक बाटो रहेको छ, तर दुई पाङ्ग्रे सवारी साधनको लागि मात्रै। किन भन्दाखेरि अहिले घुमाउनेमा मोटरेबल पुल चाहिँ निर्माणको क्रममा रहेको, पुल सम्पन्न नभएको कारणले गर्दाखेरि अहिले झुलुङ्गे पुल मार्फत दुई पाङ्ग्रे सवारी साधन पनि आउन जान सकिन्छ। र केही दिनको बर्सातको आएको बाढी पहिरोको कारणले गर्दाखेरि घुमाउने बुद्धसिंह मार्ग जुन चाहिँ तपाईँको दमौलीदेखि घुमाउनेसम्मको सडक पनि अवरुद्ध भएको थियो, तर अहिले पहिरो पन्छाउन सुरु गरिएको छ। पृथ्वी राजमार्गको वैकल्पिक खण्डको रूपमा रहेको बुद्धसिंह मार्गमा गत बिहिबारको वर्षासँगै पहिरो खस्दा विभिन्न ठाउँमा अवरुद्ध भएको थियो। अवरुद्ध सडक सञ्चालन गर्न पहिरो पन्छाउन सुरु गरिएको छ। हालसम्म ब्यास नगरपालिका 14 मास्ती घाटबाट बन्दीपुर गाउँपालिका 6 खरेसम्मको पहिरो पन्छाइसकेको अवस्था छ। बन्दीपुर स्थित नाल्दी घाटबाट ठुलो पहिरो गएको र सानो जेसिबी भएकोले पहिरो पन्छाउन समस्या भएको स्थानीय अगुवा सिद्धार्थ थापाले जानकारी गराएको अवस्था छ। नाल्दी घाटबाट सानघाटसम्म सडक खुलाउन बाँकी रहेको छ। ठुलो क्षमताको जेसिबी ल्याएर बाँकी खण्ड खुलाउने प्रयास गरिरहेका छौँ। दसैँको बेलामा सडक अवरुद्ध हुँदा यहाँका जनताले शास्ति खेपेका छन्। ठाउँ ठाउँमा गएको पहिरोले हिँडडुल गर्न समस्या भएको छ। कोही बिरामी भयो भने स्वास्थ्य संस्थासम्म लैजान सक्ने अवस्था छैन। दसैँको लागि किनमेल गर्न जाने सर्वसाधारणलाई शास्ति भएको छ। गण्डकी प्रदेशको गौरवको आयोजनाको रूपमा रहेको बुद्धसिंह मार्गको तनहुँको सदरमुकाम दमौली र चितवनको घुमाउने जोड्छ। उक्त सडक हुँदै बन्दीपुर, देवघाट र आबुखैनी गाउँपालिका केही वडाका हजारौं नागरिक दैनिक आवजात गर्ने गर्छन्। गण्डकी प्रदेशलाई चितवन र तराईको अन्य जिल्लासँग जोड्ने सबैभन्दा छोटो दूरीको वैकल्पिक सडकको रूपमा उक्त सडकलाई लिने गरिएको छ। उक्त मार्गलाई मुगलिन नारायणगढ सडकसँग जोड्ने चितवनको घुमौनीमा पक्की पुल निर्माणाधीन अवस्थामा छ। सो पुलको निर्माण सम्पन्न पश्चात बाटो अझ छोटिन्छ। पुल निर्माण भएपछि सो सडक हुँदै यात्रा गर्दा हाल सञ्चालनमा रहेको पृथ्वी राजमार्ग मुगलिन हुँदै नारायणगढ जानुभन्दा करिब 25 किलोमिटर छोटो पर्ने गर्छ। र दमौलीदेखि घुमौनीसम्म सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन अनकट भिडियो मैले योभन्दा अगाडि राखिसकेको छु। बुद्धसिंह मार्ग यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुन्छ। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोमा मैले मुगलिन नारायण सडक खण्ड, मुगलिन नागढुवा सडक खण्ड, मुगलिन पोखरा सडक खण्ड र त्यस्तै गरी बुटवल नारायण सडक खण्डको पनि अपडेट भिडियो राखिसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुहोला। र आज हजुरलाई संक्षिप्तमा भन्नुपर्दा मुगलिन नागढुवा सडक खण्ड पनि आज सामान्य अवस्थामा थियो, मुगलिन पोखरा सडक खण्ड सामान्य अवस्थामा थियो, मुगलिन नारायण सडक खण्ड पनि आज सामान्य अवस्थामा थियो। तर बुटवल नारायण सडक खण्डको सवारी साधनले भने दुःख पाएको अवस्था छ। अझ दुःखमाथि अझ पीडा भने तपाईँको मालवाहक ट्रकहरूलाई चाहिँ परेको छ, किनभने अहिले बुटवल नारायण सडक खण्डमा पनि तपाईँको मालवाहक ट्रकलाई रोक गरेको अवस्था छ। पूर्व पश्चिमी राजमार्ग अन्तर्गत दाउने सडक खण्ड एकतर्फी सञ्चालनमा आए पनि ट्रक लगायत ठुला मालवाहक सवारी साधन सञ्चालनमा रोक लगाएको छ। गए राति बर्दघाट 4 स्थित दाउने जङ्गलको खुर्सानी खोला नजिकै सडक भाँसिएपछि यातायात सञ्चालन हुन सकेको थिएन। सडक मर्मत पश्चात आज बिहानदेखि एकतर्फी सञ्चालनमा आए पनि हाल यात्रुवाहक बस र साना सवारी साधनलाई मात्र आवजात गर्न दिएको प्रमुख जिल्ला अधिकारी स्किम सेठले जानकारी दिनुभएको छ। मर्मत गरे पनि सडक भाँसिने जोखिम कायमै रहेकोले ट्रक टिप्पर जस्ता ठुला सवारी साधन आवजात गर्न रोक लगाएको भनेर उहाँले भन्नुभएको अवस्था छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ज्ञानप्रसाद फुयाले दाउने सडक अहिले पनि पूर्ण रूपमा सञ्चालनमा नरहेको र सडक मर्मत कार्य भइरहेको भनेर उहाँले जानकारी गराएको अवस्था छ। र अहिले पनि हामी विमल नगर नजिकैको चुनपरामा आएका छौँ, जहाँ चाहिँ अहिले यस ठाउँमा सडकको काम कति पनि भएको छैन, किनभने यहाँको चाहिँ तपाईँको भौगोलिक अवस्थाको कारणले गर्दाखेरि डिजाइन चाहिँ चेन्ज गर्नुपर्ने हुँदा अहिले नयाँ पुलदेखि विमल नगरसम्म सडकको काम कति पनि भएको छैन, लगभग 400 मिटर जति। र यही चुनपरामा केही दिन अगाडि मात्रै सडकको बिच भागमा माथिबाट ठुलो ढुङ्गा आएर खसिदिँदा बसिदिँदा चाहिँ तपाईँको सडक अवरुद्ध भएको थियो। हालाकि एकतर्फी रूपमा सञ्चालनमा आएको भए तापनि ठुलो तथा हेभी सवारी साधन भने तपाईँको जान सकेको थिएन र उक्त ढुङ्गा हटाउन अथवा फुटाउनको लागि एक दिन बढी लागेको थियो, किन भन्दाखेरि त्यो ढुङ्गाभन्दा मेसिन चाहिँ तपाईँको अपोजिट साइडमा भएको कारणले गर्दा जुन मेसिन लिनको लागि जानुपर्ने टेलर थियो, उक्त टेलर फेरि अर्को दिशातर्फ रहेको कारणले गर्दाखेरि टेलर लान नमिलेको कारणले गर्दाखेरि छिर्कने भन्ने ठाउँबाट लगभग 6 किलोमिटर जति गुडाउँदै पिच सडकमा गुडाउँदै टेलर तथा ब्रेकर लिएर आएर उक्त ढुङ्गा फुटाएको थियो, जसले गर्दाखेरि अहिले यो ठाउँमा दुवैतर्फ सडक सञ्चालनमा आएको छ। र आजको अपडेट भिडियो भने मैले आबु खैनीको खरे खोलादेखि जुन चाहिँ तपाईँको पूर्वी खण्डको स्टार्टिङ पोइन्ट रहेको छ उक्त ठाउँबाट सुरु गरेर आजको भिडियो भने म अब डुम्रे बजारमा गएर अन्त्य गर्नेछु। र डुम्रे बजारदेखि आबु खैनीको खरे खोलासम्मको दूरीको हिसाबमा टोटल साना ठुला गएर पहिरो भने 34 ठाउँमा गएको अवस्था छ र कुनै पहिरो भने हटाइसकेको अवस्था छ र त्यस्तै गरी कुनै पहिरो भने अहिलेसम्म पनि हटाएको छैन। र अहिले पनि हामी बन्दीपुर केबल कारको तल्लो स्टेसनमा छौँ, जहाँ चाहिँ ठुल्ढुङ्गा भन्छ र अहिले यस ठाउँलाई केबल कार चोक पनि भनेर भनिएको अवस्था छ। त्यस्तै गरी म हजुरलाई के जानकारी गराउन चाहन्छु भने दसैँको दिन र भोलिपल्ट यानि कि 2 दिन भने तपाईँको मनोकामना केबल कार भने बन्द रहनेछ। यति भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अवस्थामा छौँ। म हजुरलाई फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले योभन्दा अगाडिको भिडियोमा आफ्नो अमूल्य समय छुट्याएर लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र भिडियो हेरिदिनु भएकोमा यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरी आजको भिडियो हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि दोहोऱ्याएर भन्न चाहे, अहिले देशभरि नै सडक निर्माण कामहरू भइरहेको र त्यस्तै गरी केही दिन अगाडि आएको बाढी र पहिरोले अहिले सडकहरू जोखिमपूर्ण रहेको र त्यस्तै गरी सडकहरू बिग्रिएको कारणले गर्दाखेरि सकभर यात्रामा ननिस्कनु होला। अति आवश्यक काम परेर निस्किनु परेको खण्डमा सडकको अवस्था हेरिकन बुझिकन यात्रा गर्नुहोला र सम्भावित पहिरो आउने जोखिमपूर्ण रहेको ठाउँहरूमा सडकहरूमा भने सवारी साधन नरोक्नुहोला, हजुरहरू नबस्नुहोला र यदि कतम कदाचित उक्त ठाउँमा जाममा परेर बस्नु परेको खण्डमा सुरक्षित स्थानमा गएर बस्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद परेर अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।